घर चाहिँ सुर्खेतदेखि 2063 सालमा काठमाडौँ आएको र काठमाडौँ मेरो बुवाले खासमा मलाई पढ्न पठाउनु भएको र मेरो छोरा पढेर टिचर भइदियोस् अथवा अरू केही भइदियोस्, जागिर गरिदियोस् भन्ने बुवाको इन्टेन्सन र बुवाको इन्टेन्सनभन्दा म फरक इन्टेन्सन आफ्नै छुट्टै थियो। अनि त्यो गर्दै गर्दाखेरि मैले 63 सालमा आएर एउटा मिडिया हाउस सञ्चालन गरेँ। खासमा हामीले चाहिँ त्यो जन्मिँदा जन्मिँदै गर्दाखेरि त्यो त्यही डेथ भयो बिचैमा। स्टार्टिङ 2-3 महिना सुरु भएको थियो, सबै डुब्यो, के के भयो। त्यस पछाडि व्यावसायिक यात्रा नै गर्नुपर्छ भन्ने भयो र म व्यावसायिक यात्रामा नै लागेँ। र 12 वर्ष अगाडि मैले नागरिक हस्पिटलमा फार्मेसी गरेको थिएँ। अनि त्यहाँ नागरिक हस्पिटलमा फार्मेसी गर्दै गर्दाखेरि पार्टनरमा गरेँ। पार्टनरमा गर्दै गर्दाखेरि के भयो त, मेरो त्यो खासमा फिल्ड रिलेटेड नभएको हुनाले अलिकति ब्याक भयो त्यसमा पनि। त्यस पछाडि मेरो लागि होइन रहेछ भन्ने भयो र नहुँदै गर्दाखेरि मैले रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्न गएँ र त्यस पछाडि गङ्गाबुमा सुरु गरेँ। र गङ्गाबुमा रेस्टुरेन्ट गर्दै गर्दाखेरि खासमा मलाई त्यसमा पनि नलेजै थिएन र नलेज नहुँदै गर्दाखेरि कस्तो हुँदो रहेछ, आफूसँग केही पनि छैन भनेपछि काम गर्ने स्टाफहरूले पनि डट्याउने टाइपको, म अहिले छोडिदिन्छु, यसो गरिदिन्छु, उसो गरिदिन्छु भन्ने बिचमा धेरै स्ट्रगल स्ट्रगल स्ट्रगल, कहिले एक दुई दिन बन्द पनि हुन्थ्यो। र सिक्दै जाँदाखेरि अलिकति पर्फेक्ट चाहिँ भइयो र हुँदै गर्दाखेरि अलि राम्रो ठाउँमा अलि व्यवस्थित गर्नुपर्छ भनेर पुतली सडकमा सिफ्ट भइयो। र सिफ्ट हुँदै गर्दाखेरि भर्खर व्यवसाय पिकअप लिन लागेको थियो पुतली सडकमा। र त्यसै बिचमा के त हामी कोरोना कहरमा जो विश्व थलियो र हामी पनि त्यसैको शिकार भयौँ। र मलाई आफन्तहरूले त्यति बेला मेरो व्यवसाय बन्द भएको बेला होइन अब यो व्यवसाय छोडिदे, अरू के गर्नुपर्छ, तैँले अब यहाँ उठ्न सक्दैनस् भनेर धेरैले सजेस्ट गर्नुहुन्थ्यो। मैले खासमा एक्सेप्ट गरिनँ त्यसलाई चाहिँ, मैले के त पोजिटिभ पोइन्टहरूलाई एक्सेप्ट गरेँ र नेगेटिभ पार्टहरूलाई कुनैलाई पनि एक्सेप्ट गरिनँ। अनि त्यस पछाडि त्यसलाई फेरि कोरोना पछाडि बिस्तारै बिस्तारै पिकअपमा आयो र त्यो आउँदै गर्दाखेरि मैले आफूले होस्टेल व्यवसाय पनि सञ्चालन गरेँ। त्यसलाई होस्टेल व्यवसायलाई पनि अलिकति बढाउँदै एउटाबाट दुइटामा लगेँ र रेस्टुरेन्ट व्यवसाय राम्रो चल्दै थियो। चल्दै गर्दाखेरि अहिले के त महानगरको मेरो व्यावसायिक सटर चाहिँ तपाईँको विद्यालयमा थियो, त्यो बन्द भयो। अनि व्यावसायिक सटर खाली गर्ने क्रममा त्यो बन्द भयो। त्यस पछाडि त्यसलाई स्टप गरेर अहिले होस्टेल व्यवसाय सञ्चालन गरेको छु र काठमाडौँको मुटु पुतली सडकमा। त्यसमा के त हामीले बाहिरबाट आउने विद्यार्थीहरूको लागि सहज होस् र सस्तोमा राख्न सकियोस् र तिनीहरूले ताकि थोरै पैसामा पनि धेरै शिक्षा लिएर र आफ्नो लाइफलाई सेटल गरेर काठमाडौँबाट फर्किने गर्छन्। जस्तै दिनमा तपाईँको बढीमा 400मा हामीले दुई टाइम खाना खुवाउने, दुई टाइम खाजा खुवाउने अनि लन्ड्री व्यवस्था, सेक्युरिटी सबै गरेर 400मा मात्रै हामीले राखेका छौँ खासमा। अनि त्यसबाट विद्यार्थीहरूले के त अत्याधिक लाभ लिएर गएका छन्। र त्यस पछाडि अब फेसिलिटीहरू चाहिँ हामीले त्यसमा चाहिँ थुप्रै दिएका छौँ। जस्तै 24 घन्टा वाइफाई, बत्ती, पानी, बत्ती, तातो पानी, चिसो पानी सबै दिन्छौँ। र त्यसले के त विद्यार्थीहरू गाउँबाट आउने, दुर्गमबाट आउनेहरू प्रत्यक्ष लाभान्वित भएर फर्किने गरेका छन्। र अबको व्यावसायिक यात्रा भनेको मेरो 2 महिना पछाडि सम्भवतः नजिकै एउटा रेस्टुरेन्ट ओपन हुन्छ, स्योर नै हो त्यो। अनि त्यस पछाडि फेरि त्यसलाई ग्रो अप गरेर बिस्तारै के त फ्रेन्चाइज टाइपको 2-4-5 वर्षमा अनि त्यो रेस्टुरेन्ट नै फ्रेन्चाइज गरेर सिफ्ट हुने विचारमा छु। र मेरो अरूले यसो गर भन्ने भन्दा पनि मैले आफूले सेल्फ डिसिसन लिने गर्छु खासमा। अनि त्यसरी मेरो व्यावसायिक यात्रा सुरु भएको छ। काठमाडौँमा खासमा म पढ्न आएको, मैले 1 रुपियाँ पनि घरबाट नलिएर आएको। अहिले राम्रै करोडको ट्रान्जेक्सन कम्तीमा छ मेरो, सबै गरेर त्यो 5-7 वर्षको पिरियडमा भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
लर्निङ्स के के लिन सक्नुहुन्छ?
मैले चाहिँ खासमा गर्नुपर्छ र फ्रस्ट्रेट हुनु हुँदैन र तपाईँको जुनसुकै समय आए पनि आत्तिनु हुँदैन, र स्टेबल हुनुपर्छ र एउटामा निरन्तरता हुनुपर्छ र चेन्ज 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 गऱ्यो भने सक्सेस भइन्न र एउटैमा के त निरन्तरता दिनुपर्छ र त्यसैलाई ध्यान दिनु पर्दछ।
तपाईँको रेस्टुरेन्ट महानगरले बन्द गर्दाखेरि तपाईँलाई कस्तो भयो भित्र?
मलाई चाहिँ साँच्चै पीडा भयो सर, त्यसमा चाहिँ झन्डै 30 लाख लस भयो खासमा मेरो चाहिँ, करोड 30, त्यो चाहिँ बेसै लस भयो कि त्यो सिचुएसन त सर यस्तो अब पोजिटिभ माइन्ड भाइब भयो, पोजिटिभ माइन्ड लिएर बस्यो।
त्यो सिचुएसन कसरी ह्यान्डल गर्नुभयो त त्यतिखेर?
अब यो 5-7 महिना 4-5 महिना त हो नि, त्यति ब्याक परियो भन्ने लागेको छ त्यसमा चाहिँ।
सर, कसैको लाइफमा विपरीत परिस्थिति आएपछि
यस सर।
त्यसमा चाहिँ मोटिभेट कसरी हुने, यस बारेमा भनिदिनु।
अब यस्तो छ सर, अब विपरीत परिस्थिति आयो भने पनि के त विपरीत परिस्थिति आउँदाखेरि त्यसलाई बाहिर छोडिदिने, पोजिटिभ भाइबहरू मात्रै लिने होइन, नेगेटिभ पार्टहरू जति पनि हुन्छ त्यसलाई त्यागिदिने कि म सक्छु, I can win, म जसरी पनि गर्न सक्छु भन्ने भावना हुनुपर्छ र हुन्छ पनि र गर्न सकिन्छ पनि।